नमस्कार। सम्भावना नै सम्भावना बोकेको देश नेपाल, जे गरौँ नेपालमै गरौँ भन्ने अभियानका साथ सुरु गरिएको कार्यक्रम अनि बन्छ नेपालमा हार्दिक स्वागत छ म रेखा श्रेष्ठको। यस कार्यक्रममा हामी विशेष गरेर कृषि र आर्थिक क्षेत्रका सम्भावना, चुनौती र समाधानका विषय उठान गर्छौँ। आजको कार्यक्रममा हामी कृषि क्षेत्रको विषयमा छलफल गर्छौँ। हाम्रो देश नेपाल सानो भए पनि विविध प्रकारको हावापानी भएको हुनाले सम्भावनाका हिसाबले कृषिमा नेपाल धनी मुलुक मानिन्छ। त्यसैले पनि नेपाललाई कृषि प्रधान देश भनिन्छ। नेपाल कृषि प्रधान देशको रूपमा चिनिँदै आए पनि कृषि क्षेत्रको विकास भने खस्कदो छ। कृषिमा पनि सम्भावना छ भन्ने कुराको आत्मविश्वास नजगाउने हो भने हाम्रो आन्तरिक उत्पादन झन घट्दै जाने र आयात बढ्ने निश्चित छ। त्यसो भए के गर्ने त? आज हामी निक्षेप तथा कर्जा सुरक्षण कोषका सिइओ रमेश घिमिरेसँग विस्तृत कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद।
अहिले समग्र नेपालको कृषि क्षेत्रको अवस्था कस्तो छ?
अहिलेकै अवस्थामा हेर्नुहोस्, नेपालको समृद्धिका आधारहरूमध्येमा हैन कृषि एकदमै प्रमुख एउटा आधार हो हैन। यो क्षेत्रको विकासमा अथाह सम्भावना छ हैन। आजको मितिसम्म पनि राज्यले कृषि क्षेत्रमा ध्यान नपुर्याएको होइन। हामीले जान्दादेखि नै हामी नेपाललाई कृषि प्रधान देश भन्छौँ र यहाँले राज्यका नीति नियम कानुन हैन र अरू संरचनागत व्यवस्थाहरू पनि हेर्नुभयो भने अरू क्षेत्रमा भन्दा कृषिमा सबभन्दा बढी छ हैन। र कृषि भनेको प्राथमिकता राज्यको पहिलेदेखि पनि थियो, अहिले पनि छ हैन। अब बजेटकै कुरा गर्नुहुन्छ भने कृषि क्षेत्रमा राम्रै नै बजेट खर्च हुन्छ र हरेक वर्ष भन्नुहुन्छ भने 50 अर्बभन्दा माथिको बजेट छुट्टिन्छ हैन। अब टोटल बजेटको 3% हाराहारीमा चाहिँ कृषि क्षेत्रमा जान्छ हैन। तर आजसम्म चाहिँ जुन किसिमले हामी लागि परेका छौँ, नभएको चाहिँ म भन्दिनँ, धेरै कुरा भएको छ। अहिले तरकारी हेर्नुहोस्, तरकारीमा हामी धेरै हदसम्म हामी चाहिँ नेपाली तरकारीमा निर्भर हुन सक्ने अवस्था सिर्जना भएको छ हैन। केही मात्रामा बाहिरबाट आउला। अब अरू कुराहरू पनि छन्। अब कृषि क्षेत्रबाट चाहिँ केही व्यावसायिक किसिमले खेतीहरू पनि भइरहेका छन् हैन। चियामा राम्रै छ, भर्खरै अब भनौँ न यो कफीको पनि सुरुवात भएको छ, अरू धेरै कुराहरू सुरुवात भएका छन् हैन। नभएको होइन, तर जति हुनुपर्ने हो त्यो चाहिँ पटक्कै नभएको हो। किन नभएको त भन्दाखेरि कृषिबाट हामीले व्यावसायिक लाभ चाहिँ हासिल गर्न सकेनौँ। कृषिमा व्यावसायिकीकरणको चाहिँ पुरै अभाव भयो हैन। खेती त गरियो, तर आजसम्म पनि हाम्रो मोडलले नै निर्वाहमुखी खेती प्रणालीलाई प्रोत्साहित गरिरहेछ क्या। राज्यले नै के गर्छ त भन्दाखेरि अनुदान दिएछ हैन। मलकै अनुदान हेर्नु न, 27 अर्बको यो गएको वर्षको मलको अनुदान हो हैन। मेसिन उपकरणमा अनुदान छ हैन। ती अनुदानहरू चाहिँ कसरी दियो भन्दा निर्वाहमुखी खेतीलाई प्रोत्साहित गर्ने किसिमबाट ती अनुदानहरू आएका छन् क्या। जस्तो भन्नु न, युरिया, डिएपी, पोटास लगायतका चाहिँ केमिकल फर्टिलाइजरहरूमा अनुदान छ। ती फर्टिलाइजरहरूको प्रयोग गर्नु नजानेर मानव स्वास्थ्यमा त खेलवाड भएको छ, तीमाथि जग्गाको उर्वरा शक्ति पनि दिनानुदिन ह्रास भइरहेछ। किनभने प्रोपर ब्लेन्डिङ गरेर मात्रै फर्टिलाइजरको प्रयोग हुनुपर्छ हैन, न्युट्रिसनमा आधारित हुनुपर्छ हैन। र कस्तो भने हरेक जोग्राफीमा मलको कम्बिनेसन एउटै मिल्दैन, हरेक फसल नै पछि मलको चाहिँ त्यो जुन मात्राहरू, मलको जुन मिक्स हो, मिक्सचर भनौँ न, त्यो अलग अलग हुनुपर्छ हैन। त्यो किसिमले ब्लेन्डेड हिसाबले मलको प्रयोग गर्ने हाम्रोमा प्रचलन छैन। अनि त्यो अन्धधुन्द हिसाबले मलको प्रयोग भइरहेको छ। त्यसले के गरिरहेछ त भन्दा जुन किसिमले उत्पादकत्व अभिवृद्धि हुनुपर्ने हो त्यो चाहिँ भइरहेको छैन। प्रोपर ब्लेन्डिङ गरेर मात्रै मलको प्रयोग गर्न सक्यो भने पनि अहिलेको उत्पादनमा 30-40% 50%ले चाहिँ स्केल अप गर्न सकिन्छ नि त, मात्रै ब्लेन्डिङ मात्रै प्रोपर गर्यो भने हैन। त्यो नै हामी गर्दैनौँ। अनि त्यो निर्वाहमुखी खेती प्रणाली चाहिँ को कारणले गर्दाखेरि चाहिँ भयो के भन्दाखेरि राज्यको लगानी चाहिँ एक किसिमले आज लगानी भयो, यही वर्ष त्यो लगानी सिद्धियो क्या, जिरोमा गयो क्या भनौँ न। यसपालि 53 अर्ब रुपियाँ चाहिँ कृषि क्षेत्रमा लगानी छ होइन। त्यो 53 अर्ब कृषि क्षेत्रमा लगानी भएको मध्येमा 27-28 अर्ब लगभग चाहिँ मलमा लगानी छ। त्योदेखि बाहेक अरू पनि विभिन्न परियोजनाहरू के केमा छन्। समग्रमा हेर्नुहुन्छ भनेदेखि 93% भन्दा पनि बढी लगानी चाहिँ चालु प्रकृतिका खर्चमा छ क्या। 7% हाराहारीको लगानी मात्रै अलिकति स्थायी संरचनागत क्षेत्रमा लगानी छ। यो भएपछि के भयो भन्दाखेरि हाम्रो लगानीको मोडलले चाहिँ राम्ररी रिजल्ट दिन सकेन। हामीले पुँजीगत हिसाबमा लगानी गऱ्यौँ, पुँजीगत कुराहरूमा चाहिँ कृषि क्षेत्रमा लगानी गरेको थियो भने कृषिको पूर्वाधार खडा हुन्थ्यो। त्यो पूर्वाधार खडा भइसके पछाडि चाहिँ त्यो त सधैँको लागि हो नि त, यो वर्ष मात्र होइन। तर हामीले विगतदेखि नै कृषि पूर्वाधार चाहिँ खडा गर्नलाई सकेनौँ। कृषि पूर्वाधारको अभावको कारणले गर्दाखेरि चाहिँ हाम्रो खेती गर्ने शैली पनि परम्परागतै रहिरह्यो र निर्वाहमुखी नै भइरह्यो होइन। र यो अद्यावधि यो अहिले पनि यो अहिलेसम्म पनि यो कायम नै छ। त्यसैले अब हामीले निर्वाहमुखी खेती प्रणालीबाट हामीले बिस्तारै व्यावसायिक र चाहिँ अलिक दिगो खेती होइन, मतलब दिगो मैले कस्तो भनेको भन्दाखेरि यो अब गरिने व्यावसायिक खेती चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि 20औं 30औं वर्षसम्म पनि चलोस् र त्यो सस्टेनेबल हिसाबले काम गरोस् र त्यो वातावरण मैत्री पनि होस् र मानव मैत्री पनि होस् होइन। त्यसले वातावरणीय चाहिँ पर्यावरणीय कुराहरूमा पनि प्रतिकूल असर नपारोस् र पुरा व्यावसायिक पनि होस् होइन। त्यो हिसाबले चाहिँ अब नेपालले चाहिँ सोच्न जरुरी छ।
त्यसो भए कृषिमा कस्तो मोडल चाहिँ प्रयोग गर्नुपर्छ?
जस्तो मैले आफूले चाहिँ एउटा सानो अवधारणा अहिले प्रस्तुत गरेको छु, यो कृषि क्षेत्रको क्रान्तिको नवप्रवर्तित मोडल भनेर होइन। त्यो मोडल चाहिँ कस्तो खालको हो, यसो गरियो भने चाहिँ हुन्छ होला भन्ने चाहिँ मेरो सोच हो भन्दाखेरि आजसम्म कृषिमा क्रान्ति हुन नसक्नका कारणहरू हामीले पहिचान गरिसकेका छौँ, हामीलाई थाहा छ। कृषिमा किन तरक्की हुन सकेन भन्दाखेरि अघि मैले भने व्यावसायिकरणको अभाव, कृषि पूर्वाधारको अभाव होइन, अनि कृषिमा यान्त्रिकरणको अभाव होइन, मलको अभाव र मलको जुन ब्लेन्डिङ गर्ने जुन पद्धति हो त्यसको पुरै अभाव होइन, त्यस्तै गरेर अहिले पछिल्लो समयमा कृषि श्रमिकको अभाव होइन, र सबभन्दा ठुलो कुरो भनेको फ्रेगमेन्टेड पिस अफ ल्यान्ड, त्यो के भन्छ जग्गाको चक्लाबन्दी हामीसँग छैन होइन, चक्लाबन्दीको अभाव होइन, अनि त्यस्तै मूल्य स्थिरताको अभाव होइन, मूल्य चाहिँ आधार मूल्यको अभाव होइन, बजारको अभाव, हाम्रो सामग्री कृषिसँग सम्बन्धी उत्पादनहरूको प्रतिस्पर्धात्मक हैसियत कमजोर होइन, लागत महँगो होइन, अनि यी यस्तै कारणहरू धेरै कारणहरू छन् होइन। यी कारणहरूले गर्दाखेरि चाहिँ हामीले कृषिमा राम्रो गर्न सकेनौँ भनेपछि अब के हुनु पर्यो त भन्दा हामीले यस्तो मोडल अनुसरण गर्नु पर्यो। त्यो मोडलमा आजसम्म हामीले कृषिमा क्रान्ति गर्न नसक्नुका कारणहरू नदोहोरिउन्, तिनीहरूलाई पुरै हामीले निस्तेज गर्न सक्यौँ, ती कारणहरू आएनन् भने त्यस्तो मोडलले चाहिँ पक्कै पनि कृषि क्रान्ति सम्भव छ भन्ने मलाई लागेर अहिले चाहिँ मैले चाहिँ एउटा यान्त्रिक हली कम्पनीको एउटा अवधारणा मैले चाहिँ प्रस्तुत गरेको छु होइन। यसलाई नाम जे दिउँ, मैले अलि अगाडि चाहिँ कृषि प्राधिकरण भन्थेँ होइन, अहिले पछिल्लो समयमा आएर यसको नाम अलि सहज बनाऊँ भनेर यन्त्र हली कम्पनी भन्थेँ मैले होइन। यो चाहिँ हरेक प्रदेशमा सातैवटा प्रोभिन्समा हामीले एक एकवटा यन्त्र हली कम्पनीको व्यवस्था गर्ने। मैले यो नाम चेन्ज गर्नुको पछाडि एउटा कानुनी कारण पनि छ होइन। जस्तो भने कृषि भन्ने बित्तिकै कृषिमा वैदेशिक लगानी छैन होइन, तर अब यो टेक्नोलोजीमा त वैदेशिक लगानी पनि ल्याउन पाइयो नि त होइन। त्यसैले टेक्नोलोजी कम्पनी खडा गर्ने, टेक कम्पनी खडा गर्ने, जसको नाम चाहिँ मेरो प्रस्तावमा चाहिँ यन्त्र हली कम्पनी।
त्यो यन्त्र हली कम्पनी प्रदेश स्तरमा हुन्छ र उसले हरेक प्रदेशका पालिका अथवा सर्टेन क्लस्टरमा हैन, चारवटा पाँचवटा पालिका पनि हुनसक्छ, सर्टेन क्लस्टरमा उसले त्यहाँको सरकारले वर्गीकरण गरे अनुसार, जस्तो अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनाले हाम्रो नेपालको कुन कुन जियोग्राफी कुन कुन कृषि उपजको लागि चाहिँ सुपर जोन हो, पकेट जोन हो अथवा जोन हो भनेर क्लासिफाई गरेको छ हैन। हो, त्यसलाई ध्यानमा राखेर सर्टन क्लस्टरमा पालिका स्तरमा चाहिँ त्यो यन्त्र हली कम्पनीले आफ्ना सहायक कम्पनीहरू खोल्छ हैन। यन्त्र हली कम्पनी जुन मूल कम्पनी हुन्छ प्रदेश स्तरीय, त्यो मूल कम्पनी चाहिँ टेक्नोलोजीको हिसाबले, टेक्नोलोजिकल नोहाउको हिसाबले है, टेक्नोलोजिकल नोहाउको हिसाबले ऊ एकदम वेल इक्विप्ड हुन्छ। उसमा एक्सपर्टहरू हुन्छन्, उसँग कृषिसँग सम्बन्धित चाहिँ देशी विदेशी रिसोर्सेसहरू हुन्छन् हैन। उसले चाहिँ हरेक आफ्नो प्रदेश अन्तर्गतका पालिका तहमा हुने खेतीहरूको अध्ययन अनुसन्धान लगायतको चिजहरू सबै गर्छ र मातहतका जुन सहायक कम्पनीहरू हुन्छन् पालिका स्तरमा काम गर्ने, ती कम्पनीहरूलाई मार्गदर्शन गर्ने काम गर्छ र त्यसमा उसले पुँजी लगानी पनि गर्छ हैन। तिनीहरूको मार्केट चाहिँ विस्तारको लागि सहयोग गर्ने काम गर्छ हैन, त्यो चाहिँ बिक्री वितरणको लागि सहयोग गर्ने काम गर्छ। त्यो चाहिँ प्रदेश स्तरीय कम्पनीले गर्छ र पुरा सहायक कम्पनीको व्यवस्थापनको जिम्मा पनि प्रदेश स्तरीय मूल कम्पनीले गर्छ। अब आयो त्यो पालिका स्तरमा काम गर्ने कम्पनीले चाहिँ के गर्छ भन्दा उसले आजसम्म चाहिँ मैले अघि भने नि, जुन कारणहरूले गर्दा कृषिमा तरक्की हुन नसकेको हो ती कारणलाई राम्ररी बुझेको हुन्छ र त्यो कम्पनीले किसानलाई, किसान नभनौँ, म त किसान भन्दिनँ, जग्गाधनीलाई उसले खेतीयोग्य जमिन हुने जग्गाधनीलाई उसले चाहिँ सेवा उपलब्ध गराउँछ। आजको मितिसम्म जग्गा हुने जग्गाधनीले चाहिँ मान्छे लगाएर, हलगोरु लगाएर, ट्र्याक्टर लगाएर हैन, अरू अरू के के विधि हो त्यो गरेर हैन, खेताला प्रयोग गरेर उसले कृषि सम्बन्धी काम गर्थ्यो, आफ्नो जमिनको उपयोग गर्थ्यो हैन। अब त्यो पालिका स्तरीय कम्पनीले किसान त्यो जग्गा धनीलाई आवश्यक पर्ने खेतीको लागि, जस्तो त्यो अरू खेती गर्दैन, त्यहाँ वैज्ञानिक हिसाबले खेती गर्नलाई जम्मै गर्छु भनेर साध्य लाग्दैन। जुन क्षेत्र जुन एरियाको लागि super zone, pocket zone, zone हो त्यो मात्रै खेती गर्छ। उदाहरणको लागि वर्षमा 3टा या 4वटा फसलको खेती गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण सोलुसन चाहिँ त्यो पालिका स्तरीय यन्त्रहली सहायक कम्पनीले उपलब्ध गराउँछ हैन। उसले किसानको जति पनि आफ्नो क्लस्टरभित्रका खेतीयोग्य जमिनहरू छन् ती जमिनहरूलाई एउटै चक्ला मान्छ यो प्रयोजनको लागि, दुईटा तिनटा चाडा बनाउला हैन, र त्यसको ल्यान्डस्केपिङ मिलाउँछ हैन, त्यहाँ बाटाघाटाहरू इन्फ्रास्ट्रक्चरहरू तयार गर्छ। त्यस पछाडि खनजोत गर्नेदेखि लिएर गोडमेल गर्नेदेखि लिएर बिउ राख्ने छर्नेदेखि लिएर त्यसलाई काट्ने माड्ने के के गर्ने हो, प्याकेजिङ गर्ने, ग्रेडिङ गर्ने, एभ्रिथिङ सम्पूर्ण सोलुसन चाहिँ प्रोभाइड गर्छ। र आवश्यक पर्यो भने बजार खोजी गर्ने समेतको काम उसले गरिदिन्छ, बिक्री पनि गरेर पैसा पनि ल्याएर दिन्छ। त्यो बापतमा जग्गा धनीले चाहिँ आफ्नो जग्गामा उसले जुन सर्भिस दिन्छ, सर्भिस दिए बापत चाहिँ फी तिर्नुपर्छ। त्यो यन्त्रहली कम्पनीको कमाई फी हुन्छ, किसानको कमाई अन्न हुन्छ हैन। यसरी गरियो भनेदेखि अहिले जसरी खेती भइरहेको छ त्यो खेतीमा सर्टन खेतीहरूमा हामीले चाहिँ 3 गुणाभन्दा पनि बढी उत्पादकत्व बढाउन सक्छौँ। र साँच्चै भन्ने हो भने झापा मोरङमा धानको मात्रै व्यावसायिक हिसाबले खेती गर्ने हो भने सिङ्गो नेपाललाई खान पुग्छ होइन। अरू तराईको त कुरै छोडिदिउँ न, यो मोडलमा खेती गर्ने हो भनेदेखि होइन। अब यसमा चाहिँ म अझै एक्जाम्पल दिएर म प्रश्न पार्छु। त्यो पालिका स्तरीय यन्त्र हली कम्पनीले चाहिँ के गर्छ भन्नुहुन्छ भने, मानौँ तिनवटा फसलको उदाहरण दिन्छु म। तिनवटा, म जग्गा धनी भएँ, मेरो चाहिँ 2 बिघा जग्गा छ, तपाईँ जग्गा धनी हुनुभयो, सँगै सिमानामा तपाईँको 4 बिघा छ, उहाँको कविजीको चाहिँ 5 बिघा होला, अर्कोको 10 कट्ठा होला। सबै जग्गाहरूलाई चाहिँ हली कम्पनीले एउटै जग्गा मान्दछ। के को लागि? सर्भिस दिने प्रयोजनको लागि। उसले तिनवटा खेती गरिदिन्छु भन्छ उसँग। मानौँ धान पहिलो खेती, धानको लागि के के गर्नु पर्यो त भन्दा जो बिउ राख्नु पर्यो पहिले ल्याएर, उसैले ल्याउँछ होइन। उसको क्लस्टरको लागि कति एरिया जग्गा हो, त्यो एरिया जग्गामा त्यो जग्गामा चाहिँ कति चाहिँ बिउ आवश्यक पर्छ, कुन बिउ चाहिँ उन्नत बिउ हो होइन, त्यो सबै चिजहरू लेखाजोखा गरेर उसले बिउ राख्छ, जग्गा जमिन जोत्छ, तयार गर्छ, मेसिनै मार्फत हुन्छ सबै कामहरू। मानवीय चाहिँ हिसाबले गरिने काम एकदम अत्यावश्यक काम बाहेक अरू सबै यन्त्र उपकरणको प्रयोगबाट हुन्छ। धान रोप्छ, मल हाल्छ, सबै मेसिनबाट गर्छ उसले होइन। गोडमेल गर्छ, पानी सिँचाइको काम सबै मेसिनबाटै गर्छ होइन। अनि धानमा किरासिरा लाग्यो भनेदेखि त्यसको पेस्ट कन्ट्रोल लगायतको काम पनि उसले यन्त्र उपकरणकै माध्यमबाट गर्छ। र धान फलिसके पछाडि काटेर त्यसलाई चाहिँ वेस्ट म्यानेजमेन्ट पनि उसैले गर्छ। त्यसको परालको व्यवस्थापन गर्नेदेखि लिएर धानको दाना बनाएर उसले चाहिँ सबै चाहिँ जसको जति फलेको हो उसले चाह्यो भनेदेखि धानै लिन पनि सक्ने भयो, होइन बेचिदिए भनौँ भने बेचेर पैसा पनि दिन सक्ने भयो। त्यसको मूल्य कति भन्ने मूल्य पनि उसले अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय बजारसँग बुझेर पहिले नै तय गरिदिएको हुन्छ। त्यो मूल्यमा उसले किनेर पनि चाहिँ बाहिर लगेर बेच्न पनि सक्ने भयो र त्यहीँ पनि किसानलाई चाहिने चाहिँ दिने पनि भयो होइन। यसमा कस्तो हुन्छ भने प्रोपोर्सनेट हिसाबले खर्च कटाएर होइन, खर्च पनि हुन्छ नि त। खर्च भनेको चाहिँ त्यो मेसिन कम्पनीले लिने फीको कुरा गरे होइन मैले, त्यहाँ इन्फ्रास्ट्रक्चरहरूमा होइन, कतिपय कस्तो ठाउँ हुन्छ भन्दाखेरि कुनै खोला किनार होला, त्यसलाई बाटाको रूपमा प्रयोग गर्नु पर्ला होइन, कतिपयको जग्गालाई फेरि ट्र्याक्टर हिँडाउन प्रयोग गर्नु पर्ला, कहीँबाट पानीको कुलो लग्नु पर्ला, के पर्ला, ती सबै जग्गाहरूमा कति जग्गा खर्च भएको छ र एक्चुअल कति एरियामा खेती भएको छ, त्यो खेती योग्य जमिनबाट चाहिँ भएको समग्र उत्पादन प्रति कट्ठामा कति पर्यो त। भनौँ धान रोपिसक्यो, धान काटिसक्यो, अब धान उत्पादन भएपछि त्यसको प्रोपर्सन निर्धारण हुन्छ। ल यो वर्ष धान चाहिँ कति फलो त भन्दा कट्ठाको चाहिँ यति फलो, ल 5 मन फलो होइन, बिघाको 100 मन फलो अथवा 150 मन फलो भनेदेखि त्यो जति फलेको ल 150 मन फलेको भनेदेखि एक बिघामा 150को दरले 10 कट्ठामा कति फलो उसले धान पाउने त्यही अनुसार पाउने भयो, 10 बिघाले कति पाउने हो त्यही अनुसार पाउने भयो। यो मोडलमा चाहिँ अरू पनि अब यो धान सकिएपछि लगत्तै गहुँको खेती यसरी नै हुन्छ होइन। गहुँ सकिसके पछाडि अब अर्को के पालो आउँछ, अब सिजन अनुसारको त्यो क्षेत्रको होइन त्यो खेती हुने भयो होइन। र विशेष गरी चाहिँ झापा, मोरङ, सुनसरी जस्ता ठाउँहरूमा चाहिँ धान, गहुँ, मकै, तोरी होइन, अनि यो सनपाट हुन्छ नि, हो त्यस्ता चिजहरूको चाहिँ खेती गर्न सकिन्छ र यसमा चाहिँ यो मोडल चाहिँ एकदमै प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। तर पहाडी क्षेत्रहरूमा जहाँ चाहिँ ल्यान्ड अलिकति त्यसको टेराइन चाहिँ अलिक डिफिकल्ट हुन्छ, त्यस्तो ठाउँमा चाहिँ यो मोडलले त्यति काम नगर्ला होइन। तराईमा चाहिँ यो यन्त्र हली कम्पनीको कन्सेप्टलाई हामीले लागू गर्न सक्यौँ भने चाहिँ कृषि क्रान्ति सम्भव छ भन्छु म।
कृषिमा यहाँले देख्नु भएको छ, कृषिमा धेरै मोडल आएका पनि छन् र प्राय फेल भएका छन्। यो मोडल चाहिँ सफल हुन्छ भन्ने आधार के त?
यो त प्रयोग गरेर हेरेपछि मात्रै हुने हो होइन। तर आधार चाहिँ के हो त भन्दाखेरि ल लिउँ न, भनौँ न, एकीकृत खेती प्रणाली अहिलेसम्म राम्ररी सफल हुन सकेन। किनभने नेपालमा एकै ठाउँमा 50 बिघा 100 बिघा जग्गा बनाउनै सकिँदैन होइन, मान्छेले दिनै चाहँदैन, उसलाई लिजमा दिनु पनि छैन, बेच्नु पनि छैन होइन।
अब त्यो भएकोले गर्दाखेरि त्यो जग्गा एकीकरण गरेर त्यसलाई चाहिँ चक्लाबन्दी गरेर आधुनिक तरिकाले खेती गर्न त्यो मोडल अहिलेसम्म सफल भइरहेको छैन। अर्को विकल्प कम्पनी मोडल। ल नि त जग्गा जति सबै कम्पनीले लिजमा लिन्छ अनि लिजमा लिएर चाहिँ उसले खेती गर्छ आधुनिक तवरले भन्दाखेरि त्यो पनि अब मान्छे लिजमा दिन तयारै भएनन्, एकै ठाउँमा पाउनु पर्यो, त्यो भएन। अनि अब कन्ट्र्याक्ट फार्मिङ, सहकारी फार्मिङहरू पनि आए होइन। कन्ट्र्याक्ट फार्मिङ चाहिँ लगभग मैले भनेको मोडलसँग अलिअलि मिल्छ, तर चाहिँ कन्ट्र्याक्ट फार्मिङमा चाहिँ के हुन्छ भन्दाखेरि कम्पनीले किसानसँग एउटा चाहिँ ठेक्कामा चाहिँ जमिन लिएर काम गर्छ अथवा त्यसका पनि विभिन्न मोडलहरू छन् होइन। मेरो मोडल भनेको चाहिँ अलिकति मिक्स मोडल हो, कन्ट्र्याक्ट फार्मिङकै मोडल हो। तिनीहरू पनि त्यति मजाले राम्रोसँग चलिरहेको पाइएन। अनि अब यो मोडलले काम गर्ने आधार भनेको चाहिँ के हो त भन्दा आजसम्म जे भइरहेको छ, जसरी भइरहेको छ त्यसरी नै गर्ने हो होइन। जग्गा जसको हो अब यो मोडलमा पनि उसैको हुन्छ, खालि उसको आली तोडिएला र जग्गा मेरो कुन हो भन्ने एकदमै एक्चुअली डिमार्क गर्नको लागि कुनै एउटा एप्लिकेसन, मतलब कुनै चाहिँ भनौँ न कम्प्युटराइज एप्लिकेसनको प्रयोग गर्नु पर्ला होइन। जग्गा त थाहा हुन्छ नि यही हो भन्ने कुरा होइन। उसको जग्गा जहाँ हो त्यहीँ हुन्छ, उसको स्वामित्व जे हो त्यही हुन्छ, उसले बेच्न चाह्यो भने बेच्न सक्ने भयो होइन, केही नै हुने भएन। ऊ जग्गामा आएर त्यो जग्गा वरपरका जग्गा सहित सबै जग्गालाई एउटै प्लट मानेर त्यो यन्त्र हली कम्पनीले खेती गरिदिने भयो होइन। भनेपछि आजसम्म रोपार लगाएर, हली लगाएर, ट्र्याक्टर लगाएर अथवा खेतला लगाएर खेती गरिरहेको थियो र त्यो जग्गा धनीले हलीलाई होइन, खेतलालाई, ट्र्याक्टरलाई अथवा गोरु जोत्नेलाई पैसा दिइरहेको थियो अथवा आफै गरिरहेको थियो भने अब भनेको के गर्ने भयो त भन्दा यन्त्र हली कम्पनीलाई आइज मेरो खेतमा काम गर भन्ने त भयो नि होइन। त्यो भएकाले यसमा धेरै कम्प्लिकेसन पनि छैन क्या, अरूमा जस्तो कम्प्लिकेसन छैन हो। स्थानीय तौरबाट सपोर्ट नभइकन होइन, राज्य तौरबाट केही न केही कानुनी एउटा संरचना नबनाइदिकन गर्नलाई गाह्रो छ होइन। तर पनि पाइलोटिङमा गरेर हेरेर अलिकति सक्सेस भयो भनेदेखि बिस्तारै कानुनी संरचना पनि सुधार गरेर अगाडि बढ्न चाहिँ सकिन्छ।
भनेपछि अरू मोडलमा जस्तो यो मोडलमा समस्या देखिँदैन।
समस्या नहोला भन्ने चाहिँ मेन कारण भनेको स्वामित्वको कारणले गर्दा हो होइन। जसको स्वामित्व हो त्यसैमा हुने भयो होइन। अनि यसले चाहिँ लङ टर्मसम्म जग्गालाई लिजमा दिनुपर्ने गरी त्यो जग्गा धनीलाई बाध्य पनि गर्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ यो मोडल अलिकति सक्सेसफुल हुन्छ भन्ने लागेको हो। र अनि फेरि मेन कुरा भनेको चाहिँ के हो भने त्यो उब्जनीको पनि स्वामित्व किसानकै भयो नि त होइन। उब्जनी तेब्बर पनि हुने भयो, स्वामित्व पनि उसैको हुने भयो होइन। खालि उसले सर्भिस फी चाहिँ तिर्नुपर्ने भयो हली कम्पनीलाई, भनौँ न यन्त्र हली कम्पनीलाई। भनेपछि यो त्यस्तो चाहिँ अहिलेको मोडललाई खालि भन्नु न आजसम्म हाम्रा अफिसहरूमा चाहिँ कागजी काम कारबाही चलिरहेको थियो, त्यसलाई डिजिटाइज गरे जस्तै मात्रै हो यो। आजसम्म जसरी काम भइरहेछ त्यो कामलाई यान्त्रिकरण गरे मात्रै हो, शैली त्यही नै हो होइन। त्यसले गर्दाखेरि अथवा त्यसको अरू अरू लिगल पाटोहरू त्यही नै हो, त्यसले गर्दा समस्या नहोला भन्ने लाग्छ।
यो मोडलको विकास कसरी भयो?
होइन अब हेरियो, अब हेर्दाखेरि जे पनि असफल हुन्छ नेपालमा होइन। अनि यो मोडल गऱ्यो भने चाहिँ के हुन्छ होला त भन्ने लागेर एउटा कल्पना नै हो यो। चाइनाको मोडल हेरियो, इन्डोनेसियाको हेरियो होइन, इन्डियातिरका प्रयोगहरू हेरियो होइन, अनि कोरियातिर होइन, जापानतिर हेर्दाखेरि यसरी गऱ्यो भने चाहिँ ठिक हुने रहेछ भन्ने खालको चाहिँ लागेको हो।
तपाईँ चाहिँ निक्षेप कर्जातिरको हुनुहुन्छ, तर यो कृषि क्षेत्रसँग चाहिँ कसरी जोडिनु भयो?
यस्तो हो, यो कृषि क्षेत्रको जस्तो हाम्रो टिओआर भनेको चाहिँ कानुनले हामीलाई के दिएको हो त भन्दाखेरि उत्पादन वृद्धि होइन, उद्यमशीलताको विकास, रोजगारी सिर्जना गर्दै गरिबी निवारण गर्ने हाम्रो संस्थाको एउटा चाहिँ जिम्मेवारी हो। त्यसको लागि चाहिँ हामीले उद्यमीहरूलाई सहज रूपमा कर्जा उपलब्ध होस् होइन, कर्जाको पहुँच विस्तारित होस् भनेर हामीले चाहिँ सुरक्षण कार्यक्रमहरू बनाउँछौँ र हाम्रा सुरक्षण कार्यक्रमहरूले चाहिँ ब्याङ्कहरूलाई उत्पादनशील क्षेत्रहरूमा कर्जा लगानी गर्न प्रोत्साहित गर्छ। उद्यमीले तिर्यो भने तिरिहाल्यो, तिरेन भने हामी ग्यारेन्टी गर्छौँ भनेपछि ब्याङ्कहरूको जोखिमलाई हामीले चाहिँ खिच्ने भएकोले गर्दाखेरि ब्याङ्कहरूले लगानी चाहिँ गर्न मोटिभेट हुन्छन् भन्ने उद्देश्य हाम्रो हो होइन। मतलब मुख्य भनेको चाहिँ रोजगारी सिर्जना अल्टिमेटली गरिबी निवारण नै हो होइन। भनेपछि त्यसको लागि हामीले सुरक्षण कार्यक्रमहरू लागू गरिरहेका छौँ। चाहिँ हाम्रो कार्यक्षेत्र भनेको कर्जा प्रवाह गराउने हो होइन। कर्जा प्रवाह पनि उत्पादनशील क्षेत्रमा गराउने हो भनेपछि हाम्रो उत्पादन क्षेत्र मध्येमा सबैभन्दा प्रमुख क्षेत्र त कृषि नै हो होइन। भनेपछि अब कृषि क्षेत्रमा हामीले केही न केही गर्नुपर्छ भन्ने क्रममा हामीले चाहिँ नयाँ सुरक्षण कार्यक्रमहरू तर्जुमा गर्ने क्रममा चाहिँ यो कन्सेप्टमा सोचेका हौँ। यो कन्सेप्टले चाहिँ हाम्रो जस्तो संस्थालाई तीनवटा होइन चारवटा व्यावसायिक अवसर सिर्जना गर्छ होइन। र त्यसले चाहिँ संस्थालाई पनि फाइदा हुन्छ र सिङ्गो कृषि क्षेत्रलाई पनि फाइदा हुन्छ। एक नम्बर कुरा भनेको के हो भने यी यन्त्र हली कम्पनीहरूलाई यान्त्रिकरणको लागि होइन ठुलो परिमाणमा लगानी, पुँजीगत लगानी आवश्यक पर्छ। ती कम्पनीहरूले चाहिँ ब्याङ्कलाई जग्गा जमिनको धितो दिन सक्दैनन्, त्यही यन्त्र उपकरण मात्रै धितो हुने भयो होइन। यन्त्र उपकरणमा को धितोमा कर्जा प्रवाह गर्न ब्याङ्कहरू अलिकति हच्किने अवस्था पनि छ। त्यसमा पनि कृषि भनेपछि डराउँछन् हो। त्यो यन्त्र हली कम्पनीले ब्याङ्कबाट लोन लिएर यन्त्रीकरणको लागि चाहिँ व्यवस्था गर्न सक्छ, त्यो लोनलाई हामी ग्यारेन्टी गर्न सक्नुभयो। एउटा यो भयो। दोस्रो, ती कम्पनीहरूलाई ब्याङ्कबाट लिएको लोनले मात्रै पुग्दैन, उनीहरूले चाहिँ जनताबाट सर्वसाधारणबाट डिभेन्चर जारी गरेर ऋण लिनुपर्ने पनि हुनसक्छ होइन। अहिले नेपालमा चलन एकदमै कम छ, बन्ड मार्केट मृतप्राय अवस्थामा छ होइन। यी कम्पनीहरूले चाहिँ अलिकति जनताबाट पनि पैसा कलेक्सन गर्न सक्छन् बन्ड जारी गरेर होइन। हो, त्यो बन्डलाई हामी ग्यारेन्टी गरिदिन सक्छौँ। भनेको मतलब जनताहरू पैसा लगानी गर्नुहोस् यन्त्र हली कम्पनीमा, जनताको पैसा डुब्यो भने हामी छौँ भनेर हामी जनतालाई ग्यारेन्टी गरिदिन सक्ने भयौँ होइन। दोस्रो यो चाहिँ हाम्रो हो, अहिलेको कानुनी व्यवस्थाले दिँदैन गर्न, त्यसमा पनि सुधार गर्नु पर्ला होइन। तर अब त्यो क्रममा हामीले गरेको अध्ययन हो क्या यो दोस्रो व्यवसाय भयो होइन। तेस्रो हामीलाई व्यावसायिक अवसर के हुन्छ भनेदेखि किसानभन्दा पनि जग्गा धनीहरूको जग्गामा व्यावसायिक हिसाबले खेती हुने भइसके पछाडि ती जग्गा धनीहरूलाई खेती गराउनको लागि, खेती प्रयोजनको लागि अथवा अरू नै उद्यम व्यवसाय अरू चिज गर्नको लागि कर्जा चाहियो भने होइन के हुने भयो त भन्दाखेरि यो मोडलले उनीहरूको आम्दानीको स्रोत सुनिश्चित गर्ने भयो, उनीहरूको कारोबारलाई पारदर्शी बनाउने भयो। कुन जग्गा धनीको जग्गामा के खेती भइरहेछ, त्यो खेतीमा उसको खर्च कति हो, अब कति समयपछि उसलाई कति रुपियाँको चाहिँ बिक्री गरेर पैसा आउँछ, त्यो सबै कुराहरूको डेटा यो कन्सेप्टमा क्याप्चर हुन्छ। त्यो भइसके पछाडि ती जग्गा धनीहरूलाई लोन पाउनको लागि सहज हुन्छ। ब्याङ्कहरूले पनि डेफिनेटिभ डेटा एभाइलेबल भइसकेपछि त्यसको आधारमा कर्जा प्रवाह गर्न सक्ने भए। अझ हामी पनि त्यो कर्जालाई के गर्न सक्ने भयौँ, सुरक्षण प्रदान गर्न सक्ने भयौँ होइन। ब्याङ्क यी किसानहरूलाई मतलब जग्गा धनीहरूलाई कर्जा प्रवाह गर, डुब्यो भने हामी छौँ भनेर ब्याङ्कको लोनलाई पनि हामीले ग्यारेन्टी गर्ने अर्को एभेन्यू हामीलाई सिर्जना हुने भयो। तेस्रो। चौथो, यो मोडलबाट व्यावसायिक खेती गर्ने क्रम बढ्दो भयो भनेदेखि यसले सहायक उद्योगहरू पनि, कृषिमा आधारित सहायक उद्योगहरू पनि स्थापना गर्छ। ती सहायक उद्योगहरूलाई पनि कर्जा चाहिएला होइन, ती सहायक उद्योगहरूलाई पनि बन्ड जारी गर्नु पर्ला, त्यसमा पनि हाम्रो भूमिका हुने भयो होइन। यही नै हो। यसले गर्दाखेरि हामीलाई चाहिँ एउटै यो अवधारणाबाट 3 फोल्ड 4 फोल्ड चाहिँ व्यावसायिक फाइदा हुन्छ होइन। त्यो हिसाबले पनि हामी यसमा चाहिँ लागेका हौँ। भलै यो अहिले अवधारणाकै रूपमा छ होइन, यसले मूर्त रूप लिन पाएको छैन, तर चाहिँ यसको चाहिँ जेनेसिस भनेको चाहिँ यो हो क्या खास।
हजुर। अब यहाँले भनिरहनु भएको मोडल प्रयोगमा ल्याउनको लागि चाहिँ कसले के गर्नु पर्ला?
यसको लागि त के गर्नुपर्छ भन्दाखेरि प्रदेश सरकारहरूले चाहिँ अलिकति चासो दिएर होइन, मेन कुरा भनेको चाहिँ लगानीकर्ताहरूलाई सहज वातावरण पैदा गराएर होइन, लगानीको सुनिश्चितता गर्ने होइन, लगानीका लागि केही ब्यारियरहरू छन् भने त्यसलाई हटाइदिने र लगानीकर्ताहरू आकर्षित गर्ने कुराहरूमा प्रदेश सरकारहरू लाग्नुपर्छ होइन। मैले किन यो भनिरहेको छु भने प्रदेशमा किन केन्द्रीय स्तरबाट गर्दा किन हुँदैन भनेदेखि यो त जियोग्राफी त डिफ्रेन्ट जियोग्राफीमा हुने हो, हरेक ठाउँमा एउटै खेती हुँदैन होइन, विस्तृत हुन्छ। त्यसैले गर्दा यसको लिड रोल चाहिँ प्रदेश सरकारले लिनुपर्ने हुन्छ होइन। अनि त्यस पछाडि प्रदेश सरकारले पनि केही न केही त्यो कम्पनीहरूमा आफ्नो बिउ पुँजी लगाउनु पर्ने हुन्छ र एङ्करिङ गर्नुपर्ने हुन्छ, किनभने अहिले नेपालमा इन्भेस्टरहरूको सेन्टिमेन्ट एकदमै गिर्दो अवस्थामा छ होइन। त्यसैले प्रदेश सरकारले नै ल मैले 10% लगानी गरेँ, ल आऊ 50% तिमी लगानी गर भनौँ भने विश्वासको वातावरण पैदा हुन्छ होइन। अनि लगानीकर्ताहरू आउँछन्, अनि बल्ल यान्त्रिकरण हुन्छ, अनि यान्त्रिकरण भइसके पछाडि अनि खेतीमा व्यावसायिकरण हुन्छ होइन, अथवा यहाँ पूर्वाधार खडा हुन्छ होइन। कृषि पूर्वाधार खडा भइसके पछाडि खेती व्यावसायिकरण गर्न सजिलो हुने भयो। त्यो मेन रोल चाहिँ त्यही प्रदेश सरकारकै देख्छु।
यो मोडलको विषयमा चाहिँ मन्त्रालय स्तरमा अथवा प्रदेश स्तरमा कृषि क्षेत्रको कुनै निकायसँग चाहिँ छलफल भएको छ कि छैन?
कोशी प्रदेश सरकार मुख्यमन्त्रीको कार्यालयसँग एउटा अन्तर्क्रिया कार्यक्रममा यो अवधारणा प्रस्तुत गरेको थिएँ। त्यहाँ चाहिँ निकै चासो दिएर एकदमै राम्रोसँग यसलाई चाहिँ त्यहाँको अडियन्सहरूले त्यो कार्यक्रमको अन्तर्क्रियामा त के हुन्छ एउटा चाहिँ त्यसको स्याङ्टिटी के हुने होइन होइन। अन्तर्क्रिया कार्यक्रममा कन्सेप्ट नोट मैले प्रस्तुत गर्दाखेरि चाहिँ धेरैजनाको रेस्पोन्स चाहिँ पोजिटिभ थियो। त्यहाँका पोलिटिसियनहरू, त्यहाँका ब्युरोक्राटहरू होइन, त्यहाँको स्थानीय स्तरमा चाहिँ काम गर्ने मान्छेहरू, कृषकहरू होइन, उहाँहरूको रेस्पोन्स चाहिँ राम्रो पाएको थिएँ। र त्यही अनुसार चाहिँ बाहिर झापातिर अहिले ठ्याक्कै म स्पोटै चाहिँ म तोक्दिनँ, व्यावसायिक कुरा हो यो होइन। एक ठाउँमा यो चाहिँ सिमिलर सिमिलर मोडलमा एउटा काम चाहिँ पहिलेदेखि नै भइरहेको रहेछ, त्यसैलाई अब यही यन्त्र हली कम्पनीको रूपमा त्यसलाई परिणत गरेर पाइलोटिङ गरेर हेर्ने कि भन्ने हिसाबमा हामी फाइनल चरणमा अहिले पुगेका छौँ। मतलब मेरो त त्यसमा रोल केही छैन, खालि मैले चाहिँ यस्तो गर्दा हुन्छ कि भनेर उहाँहरूलाई प्रोत्साहित गरेर उहाँहरूले चाहिँ अहिले निकै अगाडि बढ्नु भएको छ त्यहाँ। त्यो चाहिँ अब सफल भयो मोडल भने अनि त्यो बाहिर पनि आउला, आएपछि अनि त्यसपछि अरूतिर पनि यसलाई विस्तारित गर्न सहयोग पुरा।
समग्र कृषि क्षेत्रको विकासका लागि के कस्ता नीति नियम बनाउनु पर्छ तपाईँको विचारमा?
इमिडिएट हामीले गरिहाल्नुपर्ने कुरा नीतिगत एउटा कस्तो छ भनेदेखि मलको उपलब्धता होइन। मल हेर्नु, अब अहिले हामीलाई तत्काल रासायनिक मल बाहेक उत्पादकत्व स्केल अप गर्न सकिने उपाय छैन होइन। यो अर्ग्यानिक मलमा जानुपर्छ, दिगो बाटो त्यही नै हो। रासायनिक मललाई बिस्तारै विस्थापित गर्नै पर्छ होइन। राज्यले नीति पनि त्यही लिनुपर्छ, रासायनिक मललाई क्रमशः विस्थापित गर्दै अर्ग्यानिक मलतिर जाने भन्ने नै जानुपर्छ। तर मलको उपलब्धता चाहिँ सुनिश्चित गर्नुपर्छ। यहाँ अहिले चाहिँ कस्तो छ भन्दाखेरि यो केमिकल फर्टिलाइजर भनेको चाहिँ अब संसारसँग सम्बन्धित छ क्या। यो संसारको पपुलेसन बढ्दो छ, घट्दो त कहिले पनि छैन, तर संसारको मल उत्पादन क्षमता एउटै छ क्या यो केमिकल फर्टिलाइजर। किनभने यो एकदमै गाह्रो हुन्छ यसको उत्पादन गर्न, जहीँ तहीँ हुँदैन होइन। ठुलो एरिया चाहिने होइन, ठुलो लगानी हुने, धेरै रिस्क मोल्नुपर्ने होइन। यो चाहिँ एउटा के भन्छ एकदम त्यो प्रज्वलनशील पदार्थ मध्येको एउटा पर्ने भएकोले गर्दाखेरि यसको उत्पादनमा लगानी पनि एकदमै ठुलो र उत्पादन क्षमता पनि एउटै नै छ, त्यो बढ्दो क्रममा खासै छैन। जसरी पपुलेसन बढिरहेको छ त्यो अनुसार बढिरहेको छैन।
त्यो भएपछि त वर्ल्डमै यो एउटा स्केयर चाहिँ रिसोर्स भएको हुनाले हामी नेपाल झन् इम्पोर्टमा आधारित भएपछि त यहाँ पनि स्केयर त हुने नै भयो। तर पनि सरकारले अलिकति जुन किसिमको मलको उपलब्धता छ त्यो उपलब्धतालाई चाहिँ अलिक सुनिश्चित गर्नपट्टि नीतिगत हिसाबले नै केही न केही सुधारहरू गर्नुपर्ने देखिन्छ। जस्तो राष्ट्रिय मल नीति 2058 भन्ने छ होइन, त्यो राष्ट्रिय मल नीति 2058मा चाहिँ के भन्छ भन्दाखेरि यो जुन अनुदानको व्यवस्था छ नि, त्यो अनुदान चाहिँ कुनै स्वदेशी उद्योगले नै चाहिँ केमिकल फर्टिलाइजर उत्पादन गर्छ भनेदेखि त्यो अनुदान चाहिँ स्वदेशी उद्योगलाई पनि दिने भन्छ। त्यो आजसम्म लागू गरेको छैन होइन। कम्तीमा त्यसलाई लागू गरिदिने हो भने सम्भव भएको मल त यहीँनिर उत्पादन गर्थ्यो होला नि त। जस्तो डिएपीको लागि आवश्यक पर्ने रक फस्फेट नेपालमा पाइन्छ होइन, त्यो रक फस्फेट प्रयोग गरेर डिएपी यहीँ बन्थ्यो होला, तर बनाउन मान्छेले सक्दैन किन उताबाट अनुदानमा आउँछ होइन। अनि अब युरियामा 60% अनुदान हुन्छ सरकारकोमा, निजी क्षेत्रले चाहिँ कुनै मल फ्याक्ट्री खोलो भनेदेखि उसले त्यो अनुदान पाउँदैन, नपाएपछि उसले चाहिँ खोल्ने भएन होइन। अनि हो यस्ता नीतिगत कुराहरूमा चाहिँ अलिकति सुधार आवश्यक देख्छु म चाहिँ होइन। एउटा अब अरू कुराहरू भनेको चाहिँ अब यो व्यावसायिक खेतीको लागि अनुकूल वातावरण बनाउनको लागि कानुनी व्यवस्थाहरूमा पनि सुधारको खाँचो छ। उदाहरणको लागि ल कुनै खेती चाहिँ को प्रयोजन होइन, कुनै जग्गाको चाहिँ प्रयोजन खेती भनेर तोकिएको छ भनेदेखि चाहिँ सर्टेन टाइमसम्म त्यो जग्गाको स्वामित्व चाहिँ जुन प्रयोजनको लागि त्यो जग्गा चाहिँ वर्गीकृत भएको हो त्यो प्रयोजन बाहेक अरूमा उपयोग गर्न नपाउने, त्यसैमा गर्नुपर्ने भनिदियो भनेदेखि चाहिँ कस्तो हुन्छ भने व्यावसायिकीकरणमा लगानी गर्ने लगानीकर्ताको एउटा लगानी सुनिश्चित हुन्छ। अब खेती गर्ने व्यावसायिक हिसाबले भनेर लगानी गरौँला, भरे चाहिँ त्यो जग्गा चाहिँ प्लटिङ गरेर घडेरी बनाएर के गरेर बेचिदियो भने त त्यो त अर्थ भएन होइन। हो यस्ता पनि अरू पनि कानुनी धेरै कुराहरू छन् होइन। जस्तो अघि मैले भनेकै अवधारणामा त्यो यन्त्र हली कम्पनीलाई काम गर्नलाई चाहिँ केही सहज बनाउने कुरा होइन, उसको सदस्यता लिएपछि सर्टेन टाइमसम्म टर्मिनेट नगर्न हुने कुराहरू होइन, यस्ता चिजहरू चाहिँ कानुनी व्यवस्थाबाट सुरक्षित गर्न आवश्यक छ होइन। त्यसको लागि चाहिँ सङ्घीय सरकारी तवरबाटै ध्यान दिनुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब यो चाहिँ मेरो एकदम व्यक्तिगत विचार हो, यसमा कुनै सरकारी र संस्थागत र मेरो आफ्नो अफिसको धारणा चाहिँ केही पनि छैन र प्योर मेरो एकाडेमिक क्यापासिटीमा मैले चाहिँ भनेको कुरा हो यो चाहिँ।
अन्त्यमा यो मोडलको विषयमा अथवा समग्र कृषि क्षेत्रको विषयमा चाहिँ थप भन्नै पर्ने केही जानकारीहरू छन्?
अब छुटाउनु भएको कुरा चाहिँ मैले चाहिँ के लाग्यो भन्दाखेरि अब हामीले चाहिँ जसरी पनि हाम्रो देशमा कृषिबाट तरक्की गर्नको लागि चाहिँ यान्त्रिकरणको अतिरिक्त होइन, यान्त्रिकरण भाइटल हो, जुन मैले मोडल प्रस्तुत गरेँ त्यसले यान्त्रिकरणलाई पुरा सम्बोधन गर्छ, सोलुसन दिन्छ, तर त्यतिले मात्रै हुँदैन। त्यसको लागि सबैभन्दा प्राइम फ्याक्टर भनेको चाहिँ सस्टेनेबिलिटी हो होइन। व्यावसायिक हिसाबले काम गर्दाखेरि जुन किसिमको दोहन हुन्छ रिसोर्सेसको, रिसोर्सेस दोहनबाट इकोलोजीलाई पनि असर पर्न सक्छ, अहिले नपर्ला लङ रनमा पर्न सक्छ। त्यो भएर हामीले व्यावसायिकीकरण सँगसँगै अर्ग्यानिक मलको उत्पादनमा पनि एकदमै ध्यान दिन आवश्यक छ होइन। र अर्ग्यानिक मलको उत्पादन हामीले स्वदेशी स्तरमै गर्न सक्छौँ र अहिले पछिल्लो समयमा भएको टेक्नोलोजिकल जुन इनोभेसन हो त्यसले रासायनिक मल, अझ रासायनिक मलभन्दा पनि प्रभावकारी नतिजा दिने अर्ग्यानिक मलहरू पनि बनाउने फर्मुलाहरू इन्भेन्ट भइसकेका छन् होइन। तर अब नेपालमा चाहिँ यसको अर्ग्यानिक मलको खासै त्यत्रो एकदम सुरु भएको छैन, केही सुरु भएको छ तर जुन किसिमले भएको छ त्यो चाहिँ अलिकति गुणस्तरीय होइन, किसानले अलिकति विश्वास गर्ने अथवा प्रयोग गरेर हेर्दाखेरि नतिजा दिने होइन, नतिजामुखी हिसाबको चाहिँ अहिले देखिएको छैन होइन। यसतर्फ चाहिँ मेन भनेको सरकारले ध्यान दिनुपर्छ। सरकारले लगानीकर्ताहरूलाई मलको चाहिँ होइन, त्यसमा पनि केमिकल फर्टिलाइजरको चाहिँ यहाँ उत्पादन गर्नेहरूलाई चाहिँ अलिकति सहुलियतपूर्ण व्यवहार गर्ने, त्यस्ता लगानीकर्ताहरू स्वयं खोजीमा लागि पर्ने, यस्ता चिजहरू चाहिँ गरियो भने राम्रो हुन्छ।
हुन्छ, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको कार्यक्रममा हामीले कृषि क्षेत्रको अवस्था, सम्भावना र चुनौतीको विषयमा केन्द्रित रहेर निक्षेप तथा कर्जा सुरक्षण कोषका सिइओ रमेश घिमिरेसँग कुराकानी गर्यौं। उहाँले भने जस्तै कृषि क्षेत्रको विकासका लागि अब किसानलाई धेरै अनुदान दिएर होइन, समस्याको समाधान दिएर अघि बढ्नुपर्छ। साँच्चै कृषि क्षेत्रको विकास गर्ने हो भने व्यावसायिक खेतीको लागि नयाँ मोडलमा जाने र त्यसलाई सफल बनाउन सरकार केही कठोर र प्रतिबद्ध ढङ्गले अघि बढ्नुपर्छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी कार्यक्रममा नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुने नै छौँ। नमस्कार।